जति पनि थिए विदेशी प्लेयर अझै थपिराख्नु भएको छ होइन, एक दुई दिनमा अरू सबै आउनुहुन्छ। सो अहिलेसम्म एकदमै राम्रो तयारी भइरहेको छ, प्र्याक्टिस गर्ने मौका छ, उसँग जोडिन पाउँदा एकदमै खुसी भएको थिएँ। जति पनि थिए विदेशी प्लेयर अझै थपिराख्नु भएको छ होइन, एक दुई दिनमा अरू सबै आउनुहुन्छ। सो अहिलेसम्म एकदमै राम्रो तयारी भइरहेको छ।
सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ। अब एनपिएल हुने दिन पनि नजिकै छ होइन, 2-3 दिन मात्रै बाँकी छ। अब पहिलो संस्करण एनपिएलको अनि पहिलो म्याच नै तपाईँहरूको छ विराटनगर जनकपुर बोल्सको, सरी, कस्तो तयारी चलिरहेको छ यतिखेर?
थोरै पछि आउनुपर्छ।
अहिलेसम्म हामी एक दिन भयो एकदमै राम्रो तयारी भइरहेछ होइन। जतिसम्म अहिले गरेका छौँ हामी अराउन्ड 3-4 दिन सँगै छौँ। डोमेस्टिक प्लेयर जति पनि थिए विदेशी प्लेयर अझै थपिराख्नु भएको छ होइन, एक दुई दिनमा अरू सबै आउनुहुन्छ। सो अहिलेसम्म एकदमै राम्रो तयारी भइरहेछ हाम्रो।
अब त्यो जनकपुर बोल्सले भित्राउनु पर्ने खेलाडीहरू सबै भित्रै छ?
हजुर, अलमोस्ट भित्राइसक्नु भएको छ। अब बिस्तारै सबै होल स्क्वाड थाहा पाउनुहुन्छ।
फर्स्ट म्याचलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? अनि विराटनगरसँग छ हजुरहरूको फर्स्ट गेम होइन, सन्दीप लामिछाने त्यत्तिकै हुनुहुन्छ, हजुर र सन्दीप लामिछाने स्पिनर होइन, कतिको टक्कर दिनको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै सर हामी रेडी छौँ होइन। ग्राउन्डमा शनिबार हामी राम्रो पर्फर्मेन्स गर्नेछौँ भन्ने आशा छ। जसरी आज हामी प्र्याक्टिस गरिरहेको छौँ, जसरी हामी अहिले प्रिपेरेसन गरिरहेको छौँ, सबै प्लेयरलाई हेर्दाखेरि सबै फुल प्र्याक्टिसमा छन् जस्तो मलाई लागिरहेको छ र आउने शनिबार हामी राम्रो खेल्नेछौँ भन्ने आशा विश्वास छ सबैबाट।
नाम नै जनकपुर बोल्स छ होइन। अब तपाईँको बलिङको थ्रु चाहिँ अब विराटनगर किङ्सलाई बोल्ड गर्न सक्नुहुन्छ फर्स्ट म्याचमै?
विश्वस्त छु होइन, गर्छु भन्ने आशा छ। Let's see, हेर्दै जाउँ, अब म्याच हो, गेम हो, जित हार हुन्छ, तर अहिले चाहिँ हामी नै जित्छौँ भनेर म किटानी गर्न सक्दिनँ, तर पनि मलाई विश्वास छ कि म राम्रो गर्नेछु।
जस्तै अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू आइराख्दाखेरि होइन, कुन चाहिँ खेलाडीको चाहिँ फर्स्ट विकेट चाहिँ झार्न मन छ हजुरलाई हुन्छ नि, फर्स्ट गेम पनि छ, कुन चाहिँ खेलाडीको अझ भनौँ अन्तर्राष्ट्रिय खेलाडीहरूमा चाहिँ?
अफकोर्स विकेट जस्तो सुकै होस् होइन, विकेट भनेको विकेट हुन्छ, सबै विकेट इम्पोर्टेन्ट हुन्छ। तर पनि पहिलेदेखि एडमायर गरेको मलाई मन पनि पर्ने गुप्टिल एकदम मनपर्छ ब्याटिङ उहाँको सुरुदेखि हेर्दाखेरि होइन। सो उहाँको विकेट पर्दा अझ खुसी लाग्छ, तर जो जतिवटा विकेट लिए पनि एकदमै राम्रो हुनेछ भन्ने विश्वास छ।
जस्तै अब त राम्रो गेम खेल्ने खेलाडीहरूको लागि कार उपहार भनेर पनि आइरहेको छ, हजुरले कार जित्ने सम्भावना कतिको छ?
अब यो चाहिँ म जित्छु भनेर भन्न सक्दिनँ होइन। अब खेल्दै जाउँ, एक गेम एक गेम एक एक गेम गर्दै जाउँ। अब एभ्रिथिङ नोज होइन, गड नोज एभ्रिथिङ। अब राम्रो भयो भने अफकोर्स जित्नेछु, नभए हाम्रो कुनै सानो कोसिस जित्ने
अब नेसनल टिमकै टिममेटहरू छन् अरू अरू टिमहरूमा होइन, उनीहरूसँग चाहिँ अब ग्राउन्डमा कम्पिटिसन गर्दाखेरि, त्यही पनि होम ग्राउन्डमा कम्पिटिसन गर्दाखेरि चाहिँ कतिको टफ होला जस्तो छ?
टप भन्नाले पनि सबैलाई एकअर्काको बारेमा सबैलाई थाहा छ होइन, कमी कमजोरीहरू कहाँ स्ट्रङ सबैलाई थाहा छ। सो त्यति बेला एक्ज्याक्ट ग्राउन्डमा इनफिल्ड कति बेला जसले मलाई जहाँसम्म लाग्छ जसले राम्रो एकअर्कालाई ट्याकल गर्न सक्छ उसले नै राम्रो गर्न सक्छ र उसले नै राम्रो गर्छ भन्ने विश्वास।
त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ 8वटा टिममध्ये एउटा टिम तपाईँको भइहाल्यो, 7 टिममध्ये चाहिँ टफ चाहिँ को छ, कुन टिम छ चाहिँ?
सबै टिम टफ छ, हामी कुनै पनि टिमलाई इजी लिएका छैनौँ र एक एक गेम गेममा ग्राउन्डमा जाँदाखेरि जसरी पनि आए पनि उहाँ राम्रो अपोनेन्ट हुन्छ र उहाँहरूलाई गेमको बेलामा त्यसरी नै हामी ट्रिट गर्नेछौँ र हामी आफ्नो बेस्ट पर्फर्मेन्स दिनेछौँ।
जसै अन्तर्राष्ट्रिय लेभलमा एउटा भारतीय क्रिकेट खेलाडी हुनुहुन्छ शिखर धवन, उहाँ गब्बर नामले पनि परिचित हुनुहुन्छ, कर्णाली याक्समा अनुबन्ध हुनुभएको छ होइन, उहाँसँग खेल्ने मौका पनि तपाईँलाई मिल्छ होला होइन, उहाँको चाहिँ विकेट झार्नुहुन्छ झार्नुहुन्न, कस्तो छ तयारी?
तयारी एकदमै छ होइन। Let's see त्यो डे त्यो मोमेन्टमा के हुन्छ, कसले कसले ट्याकल गर्न सक्छ भन्ने अब ग्राउन्डमै थाहा हुन्छ होइन। अहिले चाहिँ मै गर्छु भनेर भन्न सकिन्न, ग्यारेन्टी दिन सकिन्न, तर पनि let's see त्यो दिन गएर ग्राउन्डमा हेर्नेछौँ के राम्रो हुनेछ।
ओभरअल पर्फर्मेन्स चाहिँ कस्तो रहला त्यसो?
मलाई इन्डिभिजुअल भन्दाखेरि मलाई मेरो म विश्वास छु, म राम्रो गर्छु भन्ने आशा छ, विश्वास छ मलाई। अझ पनि 2-3 दिन प्र्याक्टिस गर्ने मौका छ हामीहरूसँग होइन। त्यसमा अझ ट्याक्टिकली टिमहरूको इन्डिभिजुअली म आफ्नो
अब थोरै रमाइलोको कुरा जोडिहालौँ होइन यहाँनिर। अब नेसनल टिममा जति पनि टिममेट्सहरू धेरै परिचित हुनुहुन्छ, धेरै क्लोज भएर पनि धेरै रमाइलो गर्नुहुन्छ होइन। अहिले अब यो जनकपुर बोल्समा चाहिँ तपाईँसँग रमाइलो गर्ने, तपाईँसँग क्लोज भएको चाहिँ को हुनुहुन्छ अहिले प्लेयर?
प्लेयर मसँग जुनियरदेखि सिनियर सबै एकदमै राम्रो छन् होइन। अब सिनियरमा आसिफ, अनिल एकदमै हामी जहिले सुरुदेखि नै नेसनल टिममा खेल्दा पनि हामी एकअर्कासँग मिलेर हाँसी मजाक गरिरहेको छौँ।
भाइहरू पनि एकदमै रमाइलो छ, सबैजना एकअर्कालाई सपोर्ट पनि गर्छौँ र एकअर्कासँग मजाक पनि गर्छौँ। सो त्यसले गर्दा अहिले चाहिँ एकदमै टिम यो त्यसले गर्दा पनि युनिट भएको टिम र अब एकजना योसँग नै मिल्छु भनेर चाहिँ भन्न सक्दिनँ, म सबैसँग राम्रो छ।
जसरी अन्डर 19को क्याप्टेन पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ जनकपुर बोल्ट्सलाई चाहिँ कतिको योगदान दिनुभएको जस्तो लाग्छ? किनकि अहिले अर्कोतिर पनि म्याच चलिरहेको छ होइन, बाहिर हुनुहुन्छ, अनि उहाँले चाहिँ अब कस्तो पर्फर्मेन्स दिन सक्नुहुन्छ?
मलाई आशा छ फर्स्ट अफ अल उसलाई म बेस्ट अफ लक भन्न चाहन्छु यहीँबाट होइन, जसरी एउटा टिमलाई लिड गरेर गइरहेको छ एसिया कप खेल्नलाई। सो बेस्ट अफ लक अहिले यहाँ भन्न चाहन्छु र राम्रो पर्फर्मेन्स गर्नेछ भन्ने। त्यो सँगसँगै आफ्नो जति पनि एक्सपिरियन्सहरू लिएर छ सबै त्यहाँ देखाउनेछ र आउने केही दिनपछि जब जनकपुर बोर्डसँग जोडिएपछि आएपछि त्यसपछि अझ यहाँ पनि आएर बेस्ट दिन्छ भन्ने आशा छ उसलाई।
जसरी अहिले नेपालमा त्यसै गरी नेपालको क्रिकेटलाई लिएर अन्तर्राष्ट्रिय लेभलमा जुन प्रकारको एउटा क्रेज छ होइन, यो एनपिएल पश्चात चाहिँ कस्तो रहला, कस्तो हाइप रहला क्रिकेटको चाहिँ?
मलाई एकदमै विश्वास छ कि जसरी एनपिएलको सुरुदेखि नै हाइप छ होइन, जसरी अहिलेसम्म हाइप बढिरहेछ, जसरी अरू सबैले भन्छ फर्स्ट गेमको टिकट सोल्ड भइसक्यो 2-3 दिन अगाडि नै, र त्यो सँगसँगै जसरी बाहिरको खेलाडीहरू आउँदै हुनुहुन्छ, टेस्ट नेसन खेलेका एक्सपिरियन्स भएका खेलाडीहरू, उहाँहरूसँग हामी ड्रेसिङ रुम सेयर गर्न पाउँदा र उहाँहरूसँग बसेर कुराकानी या धेरै कुरा सिक्न पाउँछौँ। सो त्यसले गर्दा चाहिँ आउने दिनमा चाहिँ मलाई विश्वास छ हामी फ्युचरमा चाहिँ धेरै राम्रो गर्नेछौँ र नेपाल क्रिकेट अझ माथि जान्छ भन्ने विश्वास छ।
यहाँलाई चाहिँ के थियो, जनकपुरबाट नै खेल्ने रहर थियो कि? किनकि अप्सनमा सबै आठवटै फ्रेन्चाइजी टोलीहरू टिमले चाहिँ हजुरको नाममा चाहिँ उठाउनु भएको थियो होइन, र सबैभन्दा बढी मूल्यमा बिक्ने पहिलो खेलाडी पनि हजुर नै हुनुहुन्थ्यो। के जनकपुर अब चिठाबाट त हजुर जनकपुरमा पर्नुभयो, के त्यो रहर चाहिँ कुन टिमबाट खेल्ने रहर थियो?
रहर भन्दा पनि अब सुरुमा त होम टाउन मनमा थियो, तर पनि त्यो सँगसँगै पनि अब जनकपुर टिममा आबद्ध भएपछि कस्तो थियो भने एक जनकपुर टिम पहिलेदेखि नै अरू लिगहरूमा पनि खेले टिमहरू लिएर आएको, सबैलाई नलेज भएको, सबै बुझेकोले गर्दा त्यो टिममा पर्दा अझ खुसी फिल भएको थियो र त्यो सँगसँगै म्यानेजमेन्टहरू गर्दा हामीलाई अझ सजिलो हुन्छ भन्ने भएकोले गर्दा अझ खुसी भएको थियो।
जस्तो अहिले नेपाली प्लेयर्सहरूलाई हेर्ने हो भनेदेखि चाहिँ धेरै जसो अलमोस्ट अलराउन्डर नै हुनुहुन्छ नि त होइन, हजुर चाहिँ अब बलर मात्रै हुनुहुन्छ, के छ हजुरले ब्याटिङ गर्न रुचाउनु भएन या?
यो चाहिँ अलिकति यो विषयमा चाहिँ के भन्न चाहन्छु भनेपछि बलिङ मेरो पहिलो प्रायोरिटी हो, त्यो सँगसँगै ब्याटिङ पनि गर्नुपर्छ र टिमको सिचुएसन टिमको माग अनुसार चाहिँ म त्यसमा ढल्ने गर्छु। त्यसले गर्दा चाहिँ म चाहिँ अपोनेन्ट जस्तै मेरो नन स्ट्राइकमा जो साथी हुन्छ अर्को ब्याट्सम्यान, उसलाई चाहिँ म कसरी सपोर्ट गर्न सक्छु, कसरी हाम्रो टिमलाई अझ बेनिफिट हुन्छ, अझ राम्रो हुन्छ। यदि म लास्ट विकेट गइरहेको छु भने चाहिँ म मेरो विकेट नजाओस् कि अझ 10 रन जोड्यो वा 20 रन जोड्यो भने हाम्रो टिमलाई फाइदा हुन्छ, बेनिफिट हुन्छ भनेर त्यो अनुसारले गर्दा ट्याक्टिकल्ली कोचले क्याप्टेनले जे भनेर पठाउँछ त्यो अनुसार खेल्दाखेरि चाहिँ त्यसरी ब्याटिङ चाहिँ गर्दिनँ भन्नु हुँदैन, तर पनि त्यसरी खेल्दाखेरि अलिकति खुसी
यो मेरो त्यो उहाँको ठाउँमा अरू कुनै मार्केट प्लेयर भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मनमा लागेको थियो कि थिएन त्यो अप्सनबाट चाहिँ छानिँदाखेरि चाहिँ जनकपुरमा पर्दाखेरि?
एकदमै एकदमै खुसी थिएँ। आसिफ एकदमै शान्त, आफ्नो गेममा फोकस गर्ने, आफ्नो गेमलाई लिएर हिँड्ने, एउटा टिमलाई लिएर हिँड्ने जहिले होइन। सो त्यसले गर्दा चाहिँ उसँग जोडिन पाउँदा एकदमै खुसी भएको थिएँ र हाम्रो कुरा पनि मिल्छ। हामी ऊ एज अ विकेट किपर भएर हामी बलिङ गर्दाखेरि हाम्रो एकअर्कासँग कुरा पनि मिल्छ, त्यसले गर्दा चाहिँ उसँग जोडिन पाउँदा एकदम खुसी भएको थिएँ।
जस्तो अब वर्ल्ड कप पनि खेल्यो नेपालले होइन, ओडिआईहरू पनि विभिन्न भए लिग टूका खेलहरू भए, त्यो गेमहरू हेरिराख्दा र अहिले नेपालमा एनपिएल चलिराख्दाखेरि चाहिँ कतिको च्यालेन्जिङ छ एनपिएल चाहिँ हजुरहरूको लागि?
च्यालेन्जिङ भन्दा पनि म यसलाई चाहिँ अपर्च्युनिटी भन्न चाहन्छु, किनभने यसबाट चाहिँ धेरैजनाको बाटो खुल्छ, धेरैजनाले धेरै कुरा सिक्न पाउँछ। आउने दिनहरूमा आफ्नो विकनेसहरूमा कसरी काम गर्ने, आफ्नो स्ट्रेन्थलाई अझ स्ट्रङ कसरी गर्ने र कमिङ डेजमा चाहिँ नेपाल टिमलाई कसरी आफ्नो योगदान दिने भन्ने कुराले गर्दा चाहिँ यसलाई अपर्च्युनिटी लिएर जाँदा चाहिँ बेटर लाग्छ मलाई चाहिँ।
हस्, thank you हजुर।
हस्, thank you. अन्त्यमा केही भन्न चाहनुहुन्छ?
Thank you so much सबैजनालाई, सम्पूर्ण जति पनि नेपाल क्रिकेटलाई माया गरिदिने शुभचिन्तकहरू हुनुहुन्छ होइन, सपोर्टरहरू हुनुहुन्छ, सधैँ फ्यानहरू हुनुहुन्छ, सधैँ यसरी नै गरिदिनु होला। सबैजना त्यो ग्राउन्डमा आउनु होला, एनपिएललाई एकदम शानदार रूपले सम्पन्न गरिदिनु हजुरको एकदमै साथ चाहिन्छ र हजुर आउनुहुन्छ भन्ने आशा पनि छ र सधैँ हाम्रो आएर जनकपुर टिम, जनकपुर बोल्ट्सलाई पनि सपोर्ट गरिदिनु होला। Thank you, धन्यवाद।
ए, अन्त्यमा यसो भन्नु, स्पेसली मलाई चाहिँ सपोर्ट गर्नु।
होइन, सम्पूर्ण सबै टिमलाई सपोर्ट गर्ला। Thank you so much.
हस्, thank you, thank you.